नमस्कार सम्पूर्णमा। प्रगति अनलाइनबाट नेपालमा रिचार्ज कसरी गर्ने भन्ने विषयमा आजको भिडियोमा जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सर्वप्रथम आफ्नो मोबाइलमा रहेको प्रगति अनलाइन सर्भिसलाई ओपन गर्नुहोला। प्रगति अनलाइनमा एकाउन्ट कसरी बनाउने भन्ने विषयमा मैले भिडियो पहिले नै बनाइसकेको छु। यदि तपाईले एकाउन्ट बनाउनु भएको छैन, आइडी बनाउनु भएको छैन भने उक्त भिडियो हेरेर एकाउन्ट बनाउनुहोला, आइडी बनाउनुहोला र यसरी आफ्नो मोबाइलमा रहेको प्रगति अनलाइनलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब नेपाल रिचार्ज गर्नको लागि फर्स्टमै देख्न सक्नुहुनेछ मोबाइल रिचार्ज, त्यसैमा क्लिक गरिदिनु होला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउनेछ। यहाँनिर हामीले मोबाइल प्याकेज भन्दा पनि मोबाइल टपअप नै हो गर्ने, त्यसकारण मोबाइल टपअप छ यसमा, यो अप्सनमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईले जुन मोबाइल नम्बरमा रिचार्ज गर्न चाहनुहुन्छ उक्त मोबाइल नम्बर यहाँनिर राख्नुहोला। यसरी मोबाइल नम्बर राखिसकेपछि यहाँनिर तपाईको कुन सिम हो भनेर यसरी देखाउनेछ। मेरो एनटिसी प्रिपेड हो यसरी देखाएको छ यहाँनिर। अब यसमा तपाईले सबमिट छ नि, सबमिटमा क्लिक गर्नुहोला नम्बर राखिसकेपछि। अब यहाँनिर सिलेक्ट एमाउन्ट भनेको छ, यहाँनिर तपाईले एमाउन्ट सिलेक्ट गर्ने अप्सन आएको छ, यहाँनिर एमाउन्ट राख्नुहोला। मैले भने अहिले 100 चुज गरेँ। अब तपाईले यहाँनिर वालेट रेमिटान्स अनलाइन पेमेन्ट भनेको छ, सबैभन्दा सजिलो अनलाइन पेमेन्ट हुनेछ। वालेटमा पैसा छ भने वालेट चुज गर्नुहोला, रेमिटान्स वालेटमा पैसा छ भने रेमिटान्स वालेट चुज गर्नुहोला। र तपाईले गुगल पे, फोन पेबाट रिचार्ज गर्न चाहनुहुन्छ भने अनलाइन पेमेन्ट छ नि, अनलाइन पेमेन्टमा क्लिक गर्नुहोला। अनलाइन पेमेन्टमा क्लिक गरिसकेपछि रिचार्ज छ, रिचार्जमा क्लिक गर्नुहोला। रिचार्जमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले देख्न सक्नुहुनेछ माथि एमाउन्ट दिएको छ। तपाईले 100 रुपिज रिचार्ज गर्नको लागि 70 रुपिज पे गर्नुपर्ने हुन्छ भनेर माथि एमाउन्ट देखाएको छ। यदि तपाईलाई कम्फर्टेबल छ भने तपाईले अब गुगल पे, फोन पे अन्य माध्यमबाट तपाईले पे गरिदिनु होला। इक्जाम्पलको लागि यहाँनिर मैले फोन पे चुज गरेँ। फोन पे चुज गरिसकेपछि यहाँनिर प्रोसिड टु पे आउनेछ, यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि डाइरेक्ट तपाईलाई यस्तो इन्टरफेस आउनेछ। यहाँनिर तपाईले 70 रुपिज पे गर्नको लागि यहाँनिर अप्सन आउनेछ। 100 रुपिज रिचार्जको लागि 70 रुपिज पे गर्नु अलि महँगो लाग्यो। सुविधा छ, छिटो छरितो र डाइरेक्ट फोन पेबाट तपाईले पे गर्न सक्नुहुनेछ, तर अलि मलाई भने महँगो लाग्यो। अब तपाईलाई कम्फर्टेबल छ भने यहाँनिर पे गरिदिनु होला। पे गरिसकेपछि तपाईको नेपालमा रिचार्ज सक्सेस हुनेछ। प्रगति अनलाइन सर्भिसको चार्ज तपाईलाई कतिको मन पर्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।